दर्शकवृन्द नमस्कार, मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म डमर सेन्चुरी आज फेरि तपाईँ समक्ष भिडियो लिएर उपस्थित भएको छु। तपाईँ यो भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ अथवा यो च्यानलमा तपाईँ पहिलोचोटि जोडिएर यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला र यो भिडियो भएको च्यानललाई तपाईले सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई बजाएर सहयोग गरिदिन चाहिँ नबिर्सिदिनु होला। यो पहिल्यैचोटि मैले तपाईँलाई अनुरोध गरेँ। म जहाँ पुग्छु म त्यस्तै त्यहाँको दृश्यहरूलाई जस्ताको तस्तै तपाईँ समक्ष लिएर प्रस्तुत गर्छु, कुनै तोडमोड नगरिकन। मलाई त्यस्ता तोडमोड गरेर अरू थैथाप गरेर भिडियोलाई विभिन्न किसिमका स्टाइलमा एडिट गरेर बनाउन आउँदैन भने म जस्ताको तस्तै तपाईँलाई भ्लग जस्तो तरिकाले बनाएर म तपाईँलाई प्रस्तुत गर्ने गर्छु। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्दा मैले अनुरोध गरिसकेँ, हेरेर सेयर गरेर पनि सहयोग गरिदिनु हुन फेरि पनि अनुरोध गरेँ र सब्सक्राइब गर्ने त कुरा छँदैछ। म धेरै लामो कुरा नगरिकन यो भिडियो चाहिँ मैले चारवटा भागमा विभाजित गरेर तपाईँसँग प्रस्तुत गर्ने विचार गरेको छु। अलिक लामो भिडियो छ त त्यसलाई मैले चारवटा टुक्रा प्रस्तुत गरेको छु। लगभग 10-15 मिनट 10-15 मिनट 10-15 मिनटको टाइमको भिडियो चाहिँ तपाईँ समक्ष भाग 1 2 3 4 गरेर राख्ने विचार गरेको छु। यो भिडियो चाहिँ मैले क्यानाडा देशको, अहिले म क्यानाडा देशमा छु, तपाईँलाई थाहा छ पनि, मैले क्यानाडाबाट धेरैवटा भिडियोहरू पनि प्रस्तुत गरिसकेको छु। म जहाँ पुग्छु त्यहाँ तपाईँलाई लिएर जाने जमर्कोका साथमा मैले तपाईँलाई यो भिडियोहरू बनाउने गरेको छु। म अहिले भने क्यानाडा देशकै यो केही प्रान्तहरू मध्येको निकै चर्चित प्रान्त यो ब्रिटिस कोलम्बिया अन्तर्गतको यो बिसि भन्ने ठाउँमा पर्ने यो तातो पानी भन्ने ठाउँमा पुगेका छौँ हामी। नेपालमा मात्रै तातो पानी भन्ने सुनेको थियो, तर यहाँ पनि तातो पानी रहेछ। यो नेचुरल रूपमा प्राकृतिक रूपमा उत्पत्ति भएको यो तातो पानीको एउटा सानो कुवा रहेछ। त्यस कुवामा नुहाउन जाने चलन यहाँ पनि रहेछ। त्यहाँ गएर डुबेर आउँदाखेरि छालाका रोगहरू केही शान्ति हुने, नसाका रोगहरूमा केही शान्ति हुने, केही अवस्था चाहिँ अलिकति आफ्नो स्वास्थ्यमा केही सुधार भएको महसुस हुने खालको यहाँका मानिसहरू पनि अनुभव गर्ने रहेछन्। त्यसैले यहाँका कुइरे जाति अथवा गोरा जातिका मानिसहरू पनि त्यहाँ गएर निकै नुहाएको, त्यहाँ डुबेको, त्यहाँ पुगेको, त्यहाँ भ्रमण गरेको हामीले पायौँ र अन्य जातिहरूलाई चाहिँ त्यति देखेनौँ। र यहाँ पनि त्यस्तो खालको चलन रहेछ, तातो पानी प्राकृतिक रूपमा निक्लिएको तातो पानीहरूमा नुहाएर चाहिँ स्वास्थ्य लाभ गर्ने हो। त्यही बहानामा हामी पनि जाउँ न त, नेपालमा मात्रै हामीले त्यस्तो नुहाएको, देखेको, बुझेको, त्यस्तो सुनेको थियौँ भने यहाँ पनि कस्तो छ त त्यो प्राकृतिक रूपमा निक्लिएको चाहिँ तातो पानीको कुवा कस्तो छ, त्यहाँ कस्ता कस्ता मान्छेहरू पुग्छन्, कति टाढा छ भन्ने अभिप्राय बोकेर मैले मेरा छोरालाई ढिपी गरेको थिएँ अथवा म अनुरोध गरेको थिएँ। त्यही अनुसार चाहिँ छोराले चाहिँ घुमाउन लिएर गएको थियो। हामी चारजना गएका थियौँ, मेरो छोरो, म अनि मेरो सम्धी र मेरो भतिज। उमेरले अलिकति पाएको, मेरो बाबाको उमेरको मान्छे भए पनि सानोले मेरो भतिज हुनुहुन्छ, उहाँ जम्मा हामी चारजना गएका थियौँ। र ब्रिटिस कोलम्बिया राज्य अन्तर्गत भेन्कुभर सहरभन्दा नजिकै पर्ने ठाउँमा हामी यहाँबाट लगभग 4-5 घन्टाको बाटो गाडी कुदाएर गएर नुहाएर फेरि 4-5 घन्टाको बाटो फर्केर आएका थियौँ। हो, त्यो दृश्य मैले जस्तो देखेँ, जस्तो छ त्यस्ता जस्ताको तस्तै नै मैले तपाईँलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। यो चारैवटा भिडियो हेरिसकेपछि मात्रै तपाईँले अझ राम्रो अनुभव लिन पाउनुहुनेछ। क्यानाडाको त्यो बिसि ब्रिटिस कोलम्बिया राज्यमा चाहिँ कस्तो रहेछ, कस्ता दृश्यहरू रहेछन् भन्ने तपाईँ देख्न पाउनुहुन्छ। त्यहाँ हामीले कच्ची पक्की जङ्गलको बाटो, पहाडको बाटो, निकै भिरालो बाटो, निकै ओह्रालो बाटोहरू, निकै हिमालय हिमालको बिचमा, निकै कुना कन्दरामा, निकै ठुल्ठुला राम्रा राम्रा झरनाहरू भएका ठाउँ, निकै रमाइलो दृश्यहरू मैले तपाईँलाई कैद गरेर यो भिडियोहरू प्रस्तुत गरेको छु। त्यसैले तपाईँले अलि लामो भए पनि भिडियो हेरेर सहयोग गरिदिन र च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न, नजिक रहेको बेल आइकनलाई पनि बजाएर सहयोग गर्नको लागि नबिर्सिदिनु होला, ताकि आगामी दिनमा तपाईँले गरेको यो सब्सक्राइब र बेल आइकन बजाइसकेपछि तपाईँलाई पहिलोचोटि नोटिफिकेसन पुग्ने र मलाई पनि कमेन्टहरू, तपाईँको कमेन्ट हेरेपछि मलाई पनि अब फेरि आगामी दिनमा भिडियो बनाउँ बनाउँ लाग्ने अनि त्यस्ता ठाउँहरूमा पुगेर तपाईँलाई त्यो दृश्य देखाउँ देखाउँ लाग्ने होस् भन्ने अभिप्राय बोकेर मैले तपाईँलाई त्यो अनुरोध गर्दै गर्दै यो भिडियो मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। आज म यो भिडियोको भाग 1 प्रस्तुत गर्दैछु भने केही हप्ता पछाडिसम्म म लगातार हप्तै पछिको रूपमा चाहिँ एउटा भिडियो मैले प्रस्तुत गर्दै जानेछु तपाईँ समक्ष। चारवटा भिडियो भाग 1 देखि भाग 4 सम्मको हुनेछ। त्यसैले त्यो भिडियोहरू हेरेर कमेन्ट गर्न, सेयर गर्न र सब्सक्राइब गरेर बेल आइकन बजाउन नबिर्सिदिनु होला। अहिलेको लागि भने यो भिडियो तपाईलाई जस्ताको तस्तै प्रस्तुत गर्छु। भिडियो 4 भागमा छ। यो भाग हेरेर तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। कुनै फकाई फुलाई म रिसाउँछु कि म खुसी हुन्छु कि मलाई खुसी पार्न, मलाई मेरो मन फुल्याउन आदि इत्यादि केही नसोचिकन तपाईँलाई जस्तो लाग्छ त्यस्तै। र तपाईँलाई कस्ता भिडियोहरू हेर्न मन लाग्छ यो च्यानलमा, यो मिक्लाजुङ समाचार नामको युट्युब च्यानल हो। यो च्यानलमा तपाईँलाई कस्तो खालको भिडियो हेर्न मन लाग्छ, मैले के गरेँ तपाईँलाई हेरौँ हेरौँ लाग्ने खालका भिडियोहरू आउन सक्छन् र कस्ता ठाउँमा गएर के गर्दाखेरि तपाईँलाई त्यो भिडियो हेरेर मनोरञ्जन लिन तपाईँ सक्नुहुन्छ, सबै कुरा कमेन्ट चाहिँ गरिदिनु होला र सब्सक्राइब गरेर सहयोग गरिदिन पनि नबिर्सिदिनु होला भन्दै आजको लागि भिडियो जस्ताको तस्तै प्रस्तुत गरेको छु। यो भिडियो हेरेर मनोरञ्जन लिनुहोला। धन्यवाद। हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला। ल है हजुरहरू, यो हामी क्यानाडा देशको क्यालगरी सहर अन्तर्गत यो ब्यान्फ भन्ने ठाउँमा आइपुगेका छौँ। हामी बिहान अहिलेको 6:36 गएको छ। हामी यो क्यानाडामा रहेको तातो पानी भन्ने ठाउँ घुम्न जाँदाखेरि हामीले जे देख्यौँ बाटोमा त्यही तपाईँलाई देखाउनको लागि यहाँ मैले भिडियो यसो खिचिरहेको छु। ब्यान्फ भन्ने ठाउँको एउटा सानो एउटा टुरिज्म सेन्टर, एउटा पर्यटकीय केन्द्र ब्यान्फ, यो निकै चर्चित ठाउँ हो। हेर्नुहोस् अगाडिपट्टि यसरी चाहिँ अब हिमालय ठ्याक्कै अब अगाडिपट्टि छ, त्यसको ठ्याक्कै काखमा जङ्गलभित्र छ यो एउटा सहर। एकदम टुरिस्टहरू मात्रै बस्ने ठाउँ हो। यहाँ सर्वसाधारण बस्नको लागि अब औकात पुगे बस्न सकिन्छ, औकात नपुगे बस्न सकिँदैन। त्यस्तो खालको ठाउँ हेर्नुहोस् यहाँ क्यानाडाको ब्यान्फ भन्ने ठाउँ, यो एउटा पर्यटकीय ठाउँ।
पूर्वी पर्छ कि उत्तर पर्छ त?
भर्खर घाम झुल्किन लागेको छ यतापट्टि।
पूर्वी उत्तर पश्चिम पर्छ।
अहिले हामी यस साइडपट्टि लाग्यो, यहाँबाट निक्लिने।
अब यहाँबाट निस्केर निस्केको अब ठाउँ छ त्यहाँ।
ए ल, अब हामी निक्लिनु पर्ने पो भएछ।
दोकान कहिले खुल्ने के?
हामी घरबाट चाहिँ 4:30 बजे हिँडेको, यहाँ आइपुग्दा 6:30 बजे भयो। ठ्याक्कै 2 घन्टा भएछ हामी वहाँबाट हिँडेको।
अब तेल लगाउँ अनि जाउँ।
यस्तै छ। अब यहाँ ग्यास स्टेसन भनेको यो पेट्रोल लगाउनको लागि निक्लिएका छौँ। ल यस्तै यस्तै छ है हजुर। ल यस्तै यो ब्यान्फ भन्ने एउटा टुरिज्म सेन्टरमा चाहिँ यो बिहानै यसरी हामी आइपुगेर अब हामी तातो पानी भन्ने ठाउँतिर लाग्दैछौँ। त्यसपछि बाटामा भएका अरू दृश्यहरू तपाईँलाई देखाउँदै जानेछु। जे देख्छु म तपाईँलाई त्यही देखाउने प्रयास गरिरहेको छु। मेरो युट्युब च्यानल मिक्लाजुङ समाचार नामको युट्युब च्यानल छ है, त्यो यसो हेरेर सब्सक्राइब पनि गर्दै गर्नुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यहाँको पेट्रोल लगाउने ठाउँ, पेट्रोल पम्प यस्तै छ भनिदिनु होला है, कस्तो लाग्यो। ल अब हाम्रो गाडी पनि अब छोराले स्टार्ट गर्यो, म पनि गाडी चढ्दैछु। त्यहाँ भतिज, मेरो भतिज, हामी सम्धी भतिज र म चारजना जाँदैछौँ। यहाँ रेल आयो, रेल, यहाँको रेल हेर्नुहोस्। यही ब्यान्फकै ठाउँमा
अलिक स्पिडै रहेछ।
निकै लामो पो हुँदो रहेछ त रेलहरू त, धेरै लामो रेलहरू, निकै स्पिड पो रहेछ यो रेल त है।
सबै सामानहरू बोक्ने हुन्छ।
आमामामा, यो
कहाँबाट
कहाँबाट निक्ल्यो यो रेल? ए यो गाडी कार?
यी यसको अगाडि थियो नि त।
ए त्यही फेरि त
पर देखाउनु त बर्बाद
लामो रहेछ नि त्यहाँ।
लामो रहेछ नि। ओ आमामामा धेरै आइरहेछ उताबाट।
बनायो।
छिटो पुग्नु रहेछ।
ल हेर्नुहोस् त कति।
अलिकति त्यहाँ एकछिन बस्न नि।
फेरि हेर्न पाइयो।
ल अर्को इन्जिन पनि छ, दुईवटा इन्जिन जोडेर,
बिचमा हानेको
अनि यत्रो तान्न अनि
दुईवटा इन्जिन जोडेर आएको छ। यति धेरै तान्नको लागि दुईवटा इन्जिनले तान्दो रहेछ।
मान्छे पनि छ होला यो।
अर्को नि होला नि।
छ होला।
आमामामामामा
ए यता चाहिँ रोड बेसी रहेछ नि त।
स्पिड हान्यो बढी हान्यो।
कहाँबाट निस्क्यो पड्क्यो
नराम्रो नि। यस्तो छेउछाउमा त्यो हुनु नानीहरू जोगाउनु साह्रो पर्छ नि।
अब चाहिँ सकियो।
सकिएछ बल्ल आमामामामा
पछाडि पनि छ नि
पुच्छरमा पनि खेल्ने।
बेल्नु
दुईवटा इन्जिन जोडेर, दुईवटा इन्जिन जोडेर चलाएको। ल बल्ल अब बाटो खुल्ने भयो। हामीलाई रेलले रोकेको थियो।
100वटा भन्दा माथि गयो पर्छ कि।
धेरै माथि धेरै
ओहो अर्को पर पर्खिरहेको छ। ए तर त्यो चाहिँ रोकिएको होला।
त्यो यता आउनलाई खोज्यो।
यहाँ
यहाँनिर ब्यामको पार्क अहिले यहाँनिर
चिसो छ अहिले भएर खोल्दाखेरि।
एकदम फोटो खिच्ने,
यो फोटो खिच्ने ब्याम लेखेको ठाउँ।
सब फोटो खिच्ने ठाउँ हो त्यो, मूल फोटो खिच्ने मान्छेको।
दर्शकवृन्द, यो हामी आज घुम्दै घुम्दै आज तातो पानी जाने क्रममा ब्याम्फ घुमिसकेपछि अब हामी यहाँ लेक लुइस, यो चाहिँ संसारकै मान्छेहरू घुम्न रुचाउने ठाउँ, यो क्यानाडाको लेक लुइस भन्ने ठाउँ, यो क्यालगरी सहरभन्दा उत्तरतर्फ उत्तर पश्चिमपट्टि पर्ने ठाउँ। यो हेर्नुहोस्, वरिपरि हिमालहरू छन्, हिमालै हिमालले ढाकेको, बिचमा रहेको बाटोहरू पार गर्दै गर्दै जङ्गलै जङ्गलको बाटो छिचेलेर हामी अब लेक लुइस आइपुग्न आँटेका छौँ। आज हामी घुम्ने क्रममा छौँ।
लेक लुइस यहाँबाट 2 किलोमिटर।
अब लेक लुइस चाहिँ यहाँबाट 2 किलोमिटर टाढा भनेर बोर्डले देखाइरहेछ। हामी योभन्दा अगाडि लगभग अगस्त सेप्टेम्बरतिर होला यहाँ आउँदाखेरि घुम्न नपाएर, त्यतिखेर चाहिँ एकदमै सिजन रहेछ, त्यहाँ चाहिँ हामी छिर्नै नसकेर फर्केका थियौँ। आज फेरि यो सिजनमा अब समर सुरु हुन लाग्यो, अब हिउँ सक्यो। केही दिन अगाडिसम्म मात्र, केही हप्ता भन्नाले एक हप्ता अगाडिसम्म मात्रै पुरै हिउँले ढाकेको ठाउँ अहिले चाहिँ हिउँले छोडेर यतिको भएको छ। अहिले चाहिँ डाँडा काँडामा मात्रै हिउँ जमिरहेको देखिन्छ। पारिबाट तपाईँ देख्न सक्नुहुन्छ हिमाल चाहिँ यो जङ्गलहरूमा, यहाँ खोलाको किनारहरूतिर मात्रै हिउँ छ। अगाडि यस्ता हिमालहरू छन्। यसरी यो चाहिँ लेक लुइस जाने बाटो, यस्तै यस्तै बाटाहरू हामी पार गर्दै गर्दै लगभग घरबाट हिँडेको हामी 3 घन्टा ठ्याक्कै भयो। 3 घन्टामा यहाँ आइपुगेका छौँ। अब हामी लेक लुइसपट्टिको बाटो हामी साइड लाग्दैछौँ यहाँबाट बाइपास छिरेर। यो चाहिँ भ्यान्कुभर जाने बाटो हो, यो चाहिँ मेन हाइवे हो उतापट्टि। हामी क्यालगरीबाट आएको, अब हामी लेक लुइसपट्टि क्यानाडाको पूर्व पश्चिम हाइवे हो, त्यो चाहिँ सिधै पूर्वदेखि पश्चिमसम्म जान्छ।
क्यानाडाको पूर्व पश्चिम राजमार्ग भन्छ।
त्यो अगाडि छुटेको चाहिँ यो हामी लेक लुइसतिर लाग्यौँ। अब हामी यहाँभन्दा उतापट्टि उता पछाडिपट्टि बस पार्कमा बसेर ल हेर्नुहोस् यहाँ अगाडिपट्टि हिमाल, ल हेर्नुहोस् घाम झुल्किएछ, घाम किरण परेर ऊ हिमालमा टलक्क टल्किएको छ।
अस्ति हामी माथि गएको बस पार्कतिर घाम टल्केको होइन आमामा हिमालमा।
सयौँ वर्ष हजारौँ वर्षदेखि जमेको हिउँहरू त डाँडाको यत्रो कति फिट अग्लो होला त्यो।
त्यही
त्यहाँ त्यो हेर्नु यत्रो यत्रो बाक्लो थाक छ त्यहाँ, कति फिट अग्लो होला त्यो।
मान्छे डुब्छ।
ए त्यो मान्छेदेखि कति अग्लो छ त्यो।
लेक लुइस जाने बाटो, लेक लुइसतर्फ हामी छिर्नै लाग्यौँ।
यहाँबाट हेर्दा त यत्रो देखिन्छ भने त्यहीँ पुग्दा त कस्तो हो, कत्रो होला।
अब यहाँ टिकट काउन्टरहरूदेखि लिएर विभिन्न ठाउँहरू हेर्नुहोस्। यहाँनिर
यहाँबाट मान्छे हिँड्दै जान्छ।
लेक लुइस जाने बाटो।
टाउनै टाउनै जत्तिकै बजार।
यहाँ सपिङ यसो गर्ने ठाउँहरू, खाजा खाने ठाउँहरू।
अझै पनि छेउछाउतिर हिउँहरू त्यतिकै छ। एक हप्ता अगाडिसम्म मात्रै पुरै हिउँ हिउँ।
माथि हेर्नु त आमामा कत्रो बाक्लो हिउँ त्यो ग्लेसियरहरू त्यो हजारौँ वर्ष।
हामीले गत सिजनमा आउँदाखेरि चाहिँ यहाँनिर हामी पार्क गर्नै नसकेर त्यत्तिकै गाडीबाट ओर्लिनै नपाइकन हामी लेक लुइसै हेर्न नपाइकन फर्किएका थियौँ। आज चाहिँ सायद त्यति भिड देखिरहेका छैनौँ, हामी लेक लुइस पुग्छौँ होला भन्ने लागेको छ। लेक लुइसै हेर्छौँ होला।
गरममा त मान्छे हिँड्दै जान्छ अनि गाडी राख्ने ठाउँ नभएर।
गाडी राख्ने ठाउँ नपाएर हिँड्ने पनि उपाय नभएर हामी चाहिँ फर्किएका थियौँ। जङ्गलको किनारमा हेर्ने हिउँ त्यत्तिकै छँदैछ अझै पनि। यो ल यो हामी लेक लुइस पुगेर चाहिँ अब हामी बेम्फमै पुगेर फेरि बेम्फपट्टिबाटै फेरि हामी उता जान्छौँ तातो पानी। 3 घन्टा भयो है हामी घरबाट हिँडेको।
हिउँ कत्रो बाक्लो छ।
हिउँहरू हेर्नुहोस् न, छँदैछ हिउँहरू बाटो बाटोमा। ओ जङ्गलभित्र हिउँहरू हेर्नु त त्यत्तिकै छ।
यहाँबाट मोरेन लेक जान दिन्छ दिँदैन, दिँदैन होला जान
मोरेन लेक जानको लागि
दिन्छ। खुल्ला छ बाटो,
कतापट्टि
बाटो खोलेको ए बन्द छ कि खुल्ला छ? खुल्ला छोडिदियो, ए बन्दै पर्छ बाटो, बन्द छ नि दिएको दिँदैन बाटो, छैन बन्द छ बाटो।
हो र? अब आज पनि जान पाइँदैन कि हो?
लेक लुइस त जानुहुन्छ, लेक लुइस यता छ नि त।
के मोरेन लेक चाहिँ जान पाइएन?
मोरेन लेक त यहाँबाट लाग्छ होला कति 20-25 मिनट लाग्छ, कति मिनट लाग्छ यहाँबाट भित्र जङ्गलभित्र
ए सबै बाटो यहाँ हिउँहरू हेर्नु जङ्गलभित्र त्यत्तिकै छ।
आधी घन्टा लाग्छ।
यो हिउँको थुप्रो यहाँ डिस्कोहरू सोरेर राखेका हिउँहरू। ल हेर्नुहोस् त्यहाँ यो लेक लुइसकै ठाउँको ए हेर्नुहोस् यहाँ हिउँ
राति नै मान्छे गएर फर्किँदैछ, कति बेला पुगेको त।
जङ्गलभित्र हिउँ त्यसै छ। हेर्नुहोस् यहाँ यो यति बाक्लो छ। हेर्नुहोस् त पार्किङतिर पनि त्यत्तिकै हिउँ छ। त्यहाँ माथि हिउँ हेर्नुहोस् त डाँडामा, यहाँनिर हिउँ।
यस्ता
पुरानो होटल रहेछ।
अर्को महँगो होटल हो।
यहाँ हिउँ सोरेर राखेको हेर्नु त, हिउँ सोरेर यो सबै हिउँ सोरेको यो हिउँको ढिस्को हो त्यो सबै। यो अगाडिपट्टि देख्नुहुन्छ हिउँ नै हो यो। ल हेर्नुहोस् यहाँ।
ए हामी गलत बाटो आइयो, गलत बाटो छिरी
के गर्नु हिउँ।
यता थियो।
नुनको ढेकाहरू छ।
आज चाहिँ ठाउँ रहेछ।
आज चाहिँ पार्किङ पाइयो। अब यहाँबाट हिँडेर जानुपर्ने, हिँडेर जानुपर्ने प्लस डे पार्किङ
हजुर के भन्नु, यहाँबाट भित्र पर्छ।
लेक लुइसको लागि गाडी पार्किङ गरेर हामी यहाँबाट हिँडेर जानुपर्ने। यहाँ अलिकति यसो
दिसा पिसाब गर्ने ठाउँ छ।
वासरुमहरू दिसा पिसाब गरेर हामी अब लाग्छौँ।
पर्दैन।
यहाँ चाहिँ हिउँ जङ्गलमा यो वासरुम हो। घाम झुल्केर यति माथि आइसकेछ बल्ल यसो। अहिलेको लागि यो दर्शक पनि तपाईँलाई धेरै धेरै धन्यवाद है। यो भिडियो निकै लामो भए पनि हेरिदिनु भएको छ। भाग 4 सम्मको भिडियो यो भाग हेर्नुभयो, अब फेरि बाँकी भागहरू पनि आउन सक्छन् र भाग 4 सकिसकेपछि फेरि पनि अन्य भिडियोहरू मैले लिएर आउनको लागि तपाईँको कमेन्टको प्रतीक्षा गर्दैछु। भिडियोको प्रतिक्रिया जस्ता जस्तै राखिदिनुलाई फेरि पनि अन्तिममा मैले अनुरोध गरेँ। अहिलेको लागि यो भिडियो पुरा हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद भन्दै च्यानल सब्सक्राइब गरेर बेल आइकन नबजाइकन बाहिर ननिक्नु होला है। हस् त, नमस्ते, धन्यवाद, छड्के सलाम।